भिड लागेको छ के, अगाडिको देखाउँछु म। सो यस्तो पुरा भिड के को चाँदीको ताजिया। सो गाइस यो पनि चाँदीको तिरको चोर्दैछ खै यहाँ लाइट हान्नु त हिँड्रा। मैले देखिहालेँ त हेर्नु छु त्यहाँ त। ओ के
ओ रियान दाई के छ?
केही देखेको छैन यसको चपडा। ल बस्न आइज न, बस आइज ल। मैले हेरिसकेको थिएँ कि म त्यहाँदेखि। सो भिनाजुको घर जाऊँ है। एन्ड भान्जालाई पनि मिस गरेर आएको थिएँ, भान्जालाई पनि भेट्न पर्ला। सो भित्र जाऊँ, कुन एरिया है मलाई त थाहा भएन। कुन हो यो, के हो? अबे हो आशा बजारतिर। सो कति बजिरहेको छ यार?
7:30।
7 बज्न लागिसक्यो होला त। 7 ठ्याक्कै 7 बज्न लागेको छ। एन्ड अँध्यारो भइसकेको छ, तर गोप्रोले दिइरहेको छ आफ्नो क्वालिटी अहिले। एन्ड जाऊँ भित्र। हाँ पहचान लिया मुझे तो इसमें हेलो कर दो, इसमें हेलो कर दो।
मामा को पहचाने कि नहीं? ऐसे ऐसे मामा से कैसे, मामा से कैसे ऐसे।
हामी निस्केको छौँ, हामी पछाडि। एन्ड जाम है, कहाँ जाने हुन्छ। अनि केटाहरूले पनि कल गरेर आएको छन्, एन्ड रैला हान्न पर्यो।
जाने कता हो?
आइज नि त।
एउटा के हो र अब के हो?
सो एकछिन केटाहरूलाई कल गरौँ अनि त्यसपछि कहाँ के हो है।
Alright, yes guys, Mr. Danish Jan, go, go, go.
So मेरो बुढे धोबे ओ के त हेरे ठ्याक्कै आयो कि नै। म होटलतिर आएको छौँ हामी। अनि केटाहरूले यहाँ रुम लगेको छन्, आज यहाँ रैला हान्ने भनिरहेको छ। सो रुम आज गाइज हामी रैला हान्ने हो। अब झोलामा ब्याट्री स्याट्री थियो, मोबाइल पनि थियो। ए हेर त एमा मोबाइल हेर। सो सब केटा छन्, अझै आउँछन्। अनि गाडी हान्ने हामी। अनि म यहाँ सो केटाहरू अब रेडी हुन्छ न, धेरै अरू अरू केटाहरू पनि आउँदैछन्। सो हामी अर्को साथीहरूलाई भेट्न जान लागेको छौँ। एन्ड के अरे यिनीहरू फेरि भनिरहेको छ कि 11 बजे ठ्याक्कै निस्किने हो, सब 11 बजे हुन्छ अरे यहाँ पुरा के त्यो ताजियाहरू राख्छन् होइन, अनि पुरा ताजियाहरू राख्छन्। सो 11 बजे स्टार्ट हुन्छ अनि पुरा रातभरि रमाइलो गर्ने। सो नेपालगञ्जको नाइट आउट है गाइज, अहिले 8:30 भइरहेको छ। सो मैले त के अरे यो के हो अरे यो नर्सिङतिर आएको छु। अनि यता माछा भाइले खाने भनिरहेको छ। सो अब पाइन्छ भन्ने खाम होइन, एन्ड त्यही हो, पाइन्छ भन्ने खाम। त्यो त्यहाँनिर भिड त छ, सो पाइयो भने खाम है। अनि त्यसपछि कहाँ जाने प्लान हुन्छ जाम्ला, यस्तो लिएर। सो भाइलाई पठाएको छु है माछा ल्याउन। एन्ड हामी यहाँ आएको छौँ एन्ड घर लगेर खान्छु यार, मतलब घर लैजान्छन् एन्ड घर गएर खाने हो। सो अब वेट गरौँ माछाको, एन्ड लाइट बब्बा लगाइरह होला। एन्ड अब वेट गरौँ एन्ड त्यसपछि डाइरेक्ट घर भेटौँला। सो लास्ट वेट गर्दा गर्दा है 10 मिनट जति वेट गऱ्यौँ एन्ड फाइनल्ली हामीले पाएँ है, के भयो।
गाँड फड्का।
अनि त्यसपछि अब हामी अब यहाँदेखि लाग्छौँ है, पायौँ हामीले।
फाइनल्ली।
सो गाइस है यहाँ यस्तो छ, ताजिया राख्न आएको छन्। So bro यस्तो हुन्छ क्या, अझै अझै ठुलो, योभन्दा ठुल्ठुला पनि ताजियाहरू देखाउँछु अहिले मैले। एन्ड अहिले यहाँ स्टार्टिङ भएको छैन कि, 10:30 11:30 बजे समथिङ स्टार्टिङ हुन्छ। एन्ड हामी अहिले यहाँ माइजूको घर आएको छौँ। त्यो बोलाउनु भएको थियो कि हामीलाई, माइजूको घर आएको छौँ। त्यो माइजूको घर कहाँनिर छ म ठ्याक रोक रोक नउत्रु, त्यहाँनिर ऊ त्यहाँ आइज, बस बस त। त्यो ठ्याक्कै यहाँनिर ऊ त्यो याद आयो। अबे ब्रो यही हो माइजूको घर। ल सर। त्यो गाई चाहिँ म माइजूको घरदेखि आइसकेँ है यता बाहिर, म र मेरो भाइ केटाहरूलाई अब भेट्न जानु लागेको होइन। आदिल यहाँ नजिक छ, त्यो आदिललाई पहिला पिकअप गरौँ अनि त्यसपछि को को हुन्छ त्यो हेरौँ ल। Let's go है। हाम्रो बजैको घरनिर यस्तो छ महलहरू। अनि केटाहरू यता आइदिरहेछन् कि हामीलाई पिकअप गर्ने भनेर। सो त बजै घर गएको रहेछन् है, कल गरेर आएको छ, मैले पनि उसले पनि। अनि कल तपाईँले डायल गरेको नम्बर अहिले उपलब्ध हुन सकेन भरेको छ। त्यो यस्तो माहौल छ। अब म तिमीहरूलाई उहाँ खोज्न गएको, तिमीहरू यहाँ आइदिएर, म यहाँदेखि गएर त ऊ त्यहाँ रोकी चाहिँ झ्याप्पै अगाडि आइहालेँ। सुरुमा त्यहाँ होटल जाऊँ, तिमीहरू त्यहीँ छ, अनि त्यसपछि जाउँला हामी। त्यो यस्तो हुन्छ है। आज रातभरि सब ताजिया राखेको ठाउँमा डुल्छौँ होइन, हामी कहाँ कहाँ जान्छौँ होइन केही थाहा छैन। सो अब स्टार्ट भइगयो क्या प्रोग्राम। सबजना पाउँछन् के। सो अहिले हामी त्यहाँदेखि निस्क्यौँ है, केटाहरू अहिले त्यहाँ सबजना आएर हिँड्छन्। सो अहिले कल गर्छु भनेर आएको छ। सो हामी अब यता अर्को साथीहरूलाई भेट्न जानु आएको छौँ। सो न्यु रोड यस्तो बन्द भएर यस्तो देखिँदो रहेछ है। अनि केटाहरूको पुरा रैला क्या फोटोसुट। सो आज जतातता ताजिया मात्रै देखिन्छ है, किनकि भोलि हाम्रो चाड छ मोहरम भन्ने। सो आजदेखि यो ताजिया राख्छन् यहाँका केटाहरू। मोहरम भोलि हुन्छ होइन, मातम गर्छ। मातम भनेको त्यही हो कि ब्लेडले काट्छन्। त्यो भोलि देखाउँछु कसरी के हुन्छ भनेर। एन्ड अहिले हामी यता त्यो साथीको घर जान आएर रहेछ। आज यस्तो भिड छ है पुरा। हो रैला। एन्ड केटाहरू अब हामी हिँड्दै जान लागेको। सो हामीले हन्टर कान्छीको भेट्टाइम है, कान्छीलाई। सो के छ, हेलो भनिदिनु पर्ला मेरो सब्सक्राइबरहरूलाई। अरे
सबैजना सब्सक्राइब गरिदियो है।
सो गाइस चाहिँ हामी अब हन्टर कान्छीसँग डुलिरहेको छौँ है। केटाहरू अगाडि छन्, म हन्टर कान्छी मेरो भाइ एन्ड अरू अरू केटाहरू अगाडि छन्। सो हामी रमाइलो हानिरहेको छौँ। सो अब हजुरले भिडियो लास्टसम्म हेर्नु होला है। पनि यस्तो ठुलो छ एकदम, अनि पुरा जाम भइदियो। अनि एउटा भाइले मास्क पनि दिएको छ,
गाइस मसँग दुईटा मास्क छ, जसलाई पनि चाहियो अनि म लगाएन।
लगाइदियो लगाइदियो सम्पर्क। अनि यहाँ यस्तो भइरहेको छ ल्यान भाइ। अनि महेन्द्र पार्क है, हामी महेन्द्र पार्कतिर छौँ। समथिङ 4 तल्ला होला है गाई त्यो।
हम एक लोग पिपरा का कोही देखे।
सो गाई 4 तल्ला जति होला है। अनि उहाँ खस्नु भयो नालीमा। सो हामी यतातिर जान लागेको छौँ है।
यो
रमाइलो भयो कि नै?
रमाइलो भएको छैन।
हेर तल किन हुन्छ तेरो घर यहीँ हो, के को रमाइलो। गाइस हामीलाई रमाइलो भएको छ है। सो गाइस हामी एमपी स्कुलतिर आइहाल्यौँ, हिँड्दै हिँड्दै पुरा भिड लागेको छ के। अगाडिको देखाउँछु म। सो यस्तो पुरा भिड के, एकदम भिड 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 भिड।
यता राम्रो हुन्छ के, मतलब ताजियाहरू राम्रो राख्छन्। यस्तो भिड छ कि लम्बामा आइसक्यो। त्यो अड्काइदिरहेको। सो यहाँ सबजनालाई खुवाइदिइराख्नु भएको छ, सबजनालाई खुवाउनु पर्छ।
अल्लाह ताला अन्हा है। अब नूर मुस्तफ़ा हजरत अब्दुल्ला के सुल्ब से होता।
सो हामी भित्र जान लागेको छौँ है।
मोबाइल दे हम बनाए दी।
म बनाइदिन्छु के, ल छोडिदियो छोडिदियो। यहाँदेखि रिटर्न भइरहेको छौँ है। एन्ड अब हेरौँ यता डिएसपी अफिसतिर जान्छौँ होला। हिँडिरहेको छौँ होइन, हल्का गर्मीले गर्दा हल्का अप्ठ्यारो भइरहेको, हिँड्नमा हल्का अप्ठ्यारो भइरहेको छ। सो केही छैन होइन, रमाइलो हान्नु पऱ्यो। सो हाम्रो हन्टर कान्छी हुनुहुन्छ है सँगैमा। सो गाई जस्तो यस्तो कुरा छ है। सो गाई निस्क्यो पनि निस्क्यो, ननिस्क्यो पनि त्यही हो। यहाँ के गयो मान्छे। सो लास्ट जाम परिरहेको अवस्था। सो साइडदेखि निस्किहालेँ म। ऊ त्यहाँ अगाडि गएर वेट गर्छु केटाहरूको। त्यो चाँदीको हो, चाँदीको ताजिया, चाँदीको हो त्यो चाँदीको।
लेकिन यजीद की कब्र पे लानत भी कोई नहीं बरसाता। उसका महल था बहुत बड़ा, लेकिन जब लोग करबला में इमाम हुसैन को सलाम करने जाते हैं तो कदमों में हुर बिन ना साहब कपड़ा है, बाजारी लोग हैं, भाग रहे हैं, बाजू चढ़ाए हुए हैं, बटन खोले हुए हैं, तमाशा बना।
एन्ड अगाडि पनि छ सेम चाँदीको। सो म अगाडि पनि देखाउँछु। सो गाई त्यो पनि चाँदीको हो, दामी छ त्यो है।
सुनने वालों का भी अल्लाह ही हाफिज है। वो स्टेज पे ये अहले बैत की शान बयान करता तो हाथ निकल जाता।
दामी छ, हामी अगाडि जान्छौँ। चाँदीको छ है, यहाँ धेरै छ, हजुर यहाँ सबभन्दा धेरै छ है यहाँ।
खतरनाक है ना यहाँ ज्यादा।
सो गाइस अगाडि पनि होला है, सब म देखाउँछु।
अगाडि पाइन्न।
अब हेरौँ न छ भने देखाउने होइन गाइस। सो हेरौँ ल लास्टसम्म हेर्नु ब्लग। सो अहिले हामी सोनार मन्डी आएको छौँ। यस्तो छ है क्राउड। अनि भाइ पुरा पारामा, अनि केटाहरू अगाडि गएको छन्। अनि यहाँ पनि राम्रो छ है ताजिया। यस्तो छ। खै हामी यहाँदेखि निस्केको, बाइकमा अब घुम्न पऱ्यो कि पुरा ढाडसाड सब दुख्न लागिसक्यो। क्यामेरा सफा गरिहाल सुरुमा। त्यहाँदेखि केटाहरू कता पो भयो, अब कता गयो बे? त्यो लेफ्ट साइड ए यतातिर गयो होला नि होइन। सो हामी यता जाऊँ। अनि पहिला क्यामेरा पोछौँ यार। अनि त्यहाँ छ केटाहरू त्यो पुरा होइन यतातिर। अब
इधर चलना, इधर इधर, हाँ आगे
आदिल जेसपुर जाने के? जाने त जाने, जेसपुर जाने, जेसपुर जाने भए जाम।
जाम जाम।
के भयो त राति त के नेपालगञ्ज के छैन
यो बेलामा
यता, केही छैन, केही छैन, जिरो हो। यतै घुमौँ।
जाम के देशपुर अब के काम छ त्यहाँ?
जाम के जेसपुर गएर आइदिउँला, जाम आइज।
बेला फर्स्ट टाइम हानेको चाहिँ मैले यति यहाँदेखि पनि बाटो छ, बट मैले उतादेखि छिराइदिएँ, केही छैन, त्यही हो बे।
हो र यही हो, यही हो।
ल आइज
कुन हो?
ब्रो, यही हो भनेर आएको छु। हजुर साइलेन्सर बब्बाल है। सो गाइस पुरा जाम लागेको छ, हामीहरू पनि त्यहाँ घुम्न आएको छ।
वहाँ चलो पहले वहीं जाएंगे।
सो गाइस यार यतातिरको चोर्दैछ खै, यहाँ लाइट हान्नु त, यहाँ थियो त लिभर गार्ड, सो त्यहाँ पार्किङ गरेको त चोर्दै, यहाँ लाइट हान्नु त म अगाडि देखाउँछु। भर्खरै अहिले हेरेको त गाइस यार छैन यार, फेरि त्यो लाउने यहाँ छ होइन, त्यो फेरि नटसट पुरा तानिदिरहन् के, कस्तो होला बे, हेर्न यहाँ छैन बे, कस्तो अनकम्फर्ट, मलाई अर्कै देखिरहेको छ बे।
फिर सीसीटीवी कैमरा से निकलवाए गाँव नहीं बताता से पूछे पड़ी।
त्यहाँ छ क्यामेरा छ अबे यार। सो अब हेरौँ है, अब साथीको घरनिर राखेको त्यहीँदेखि थिएन, किनकि मैले ब्लगमा हेरेको त्यहीँदेखि थिएन। सो अब त्यहाँ गएर हेरौँ है। त्यहाँ यस्तो गर्दै आन् क्या यार, पुरा सामान चोरी हानिदिन्छन् यार। अनि त्यतै पनि त्यति चोरेर पनि के फाइदा भयो कि तिनीहरूलाई, पुरा तान्ने बेला पुरा तान्नुपर्छ। एलएनकी सिस्टम हो कि मेरो यसमा, सो त्यही खोलेर लगिरहन् क्या यार, कस्तो नराम्रो लाग्छ, के पो अनकम्फर्टेबल भइरहेको थियो कि मेरो बाइक। अनि हेरेको त झ्याप्पै सोचिरहेको थिएँ यार छैन भनेको त, हेर्दा त म त बाइकले के अरे हावाले उडायो क्या भनेको, अनि गोप्रोमा भिडियो पनि हेरेको, भिडियो हेर्दाखेरि त छँदैछ, मलाई त्यहीँदेखि थिएन क्या यार। कस्तो यार, अब जान लागेको त्यहाँ होइन साथीको घर, अब त्यहाँदेखि हेर्छु क्यामेरा स्यामेरा छ भनेर आएको थियो क्या, अब त्यहाँ छ भने ठिक छ, न त अब त्यहाँ केटाहरूलाई अब खोज्न पठाउँछु क्या। हामीले त्यो भित्रको हुन्छ त यो साइलेन्सर यो झिकेको छौँ एन्ड साउन्डै खतरा होला कि, एकदम खतरा। ओ खतरा बे, खतरा भयो।
पाटो चाहिँ पड्का त खतरनाक।
यो चोरी भएर तनाव भयो क्या यार गाइस यार, अन्सो देखिरहेको छ। सो हेरौँ, अब हेरौँ भेटिन्छ भने ठिक छ होइन, भेटेन भने केही छैन।
के गर्ने त अब?
दाइ दाइ स्टार्ट। यो नि निस्केको एन्ड अब केटाहरूले पुरा देख्ने पो रहेछ, प्यारो रहेछ। माटो माटो कुकुरले बिग्रेको हामी त्यहाँ बाइक रोकिदिरहेको यार, ड्राइभर त बाढी हानिदिएर। सुन्न तिनीहरूलाई कुकुरले झगाड्यो होइन, पछाडिवाला बाइक चाहिँ रोकिदिएको।
कुकुरले चाखाड्यो होइन, पछाडिबाट बाइक चाहिँ रोकिदिएको।
साउन्ड पनि बंद कर दी।
म गएँ ल। एन्ड केटाहरू अब उता आफ्नो आफ्नो घर जान, म पनि आफ्नो घर जान आएको। एन्ड यो चोरको पत्ता लागेन है, कसले चोराएको हो है, त्यो केही छैन होइन। चोरी हान्ने होइन, बट चोरी हानिदिइहाले। त्यो पुरा एलेङ्की खोलेर हानिदिइरहेको क्या यार चोरी यार। आदिलको पनि टेन्नेमै थियो, बट आदिलको चोर्न सकेन, मेरो चोरिदिइहाल्यो क्या। मैले त पुरा रेस खेलिरहेको थिएँ होइन अब आदिलसँग, आदिलको बाइकदेखि। अनि पुरा हेरेको त पछितिर यार छतै छैन यार, तनाव यार कस्तो एउटा यहाँदेखि त पुरा यहीँदेखि हो बे त्यस्तै यार। अनि पुरा यस्तो तनाव भयो यार, हल्का अनि खुसी लाग्यो क्या। अब त्यो केही छैन होइन, त्यही पनि अब के भन्नु यार। सो म अब घर जान्छु है। एन्ड भोलि खतरावाला हुन्छ रमाइलो, किनकि भोलि चाडो। एन्ड भोलि चाडो होइन, दामी मजा आउँछ, महात्म पनि गर्छन् होला। एन्ड यो रोड पुरा प्याक हुन्छ क्या, यहीँदेखि स्टार्ट गर्छ ऊ त्यहाँदेखि, एन्ड यता पुरा लग्दै लग्दै जान्छन्। एन्ड अघि हामी उतासम्म गएको थियौँ नि त, हो डिएसपी अफिसदेखि त्यहीसम्म जान्छन् क्या। सो अहिले कति 1 बजिरहेको छ क्या होइन। अनि घरदेखि कल आएको आएछ। सो अब हामी घर जान्छ। अनि यही हो आजको लागि है। एन्ड अब भोलि बाँकी भोलि हेरौँला अब। सो गुड नाइट सबजनालाई। Good morning guys, Nepalgunj day 2 है। एन्ड म नुहाइ धुवाइ गरेर नमाज पढेर आएको छु। एन्ड अहिले फेरि जान्छु होइन नमाज पढ्न, मस्जिद त्यहाँ नजिकै हो। एन्ड भाइ आएको छ। एन्ड पानीको जार हामी पुऱ्याउनु जान लागेको छौँ। सो अब आजको ब्लग के हुन्छ के हुँदैन लास्टसम्म हेर्नु होला। एन्ड रुगा लागेर बहुत तनाव भएको छ, त्यही पनि मैले ब्लग बनाइरहेको छु। सो अब हामी जाऊँ झार सार दिएर अनि त्यसपछि अहिले 1-2 बजे 1 1:30 बजे फेरि नमाज पढ्न जान्छ। नमाज पढेर अनि त्यसपछि यहाँको मोहरम स्टार्ट हुन्छ। सो लास्टसम्म हेर्नु होला। एन्ड अहिले के के गर्छु के के गर्दैन सब देखाउँछु है। एन्ड गाइज मैले एउटा कुरा भन्ने बिर्सिगएँ, म फर्स्ट टाइम नेपालगञ्जमा नमाज पढ्न जान लागेको छु कि शुक्रबारको। अहिलेसम्म म पढेको पनि थिएन। एन्ड त्यो अगाडिवाला मस्जिद छ त, सो त्यहाँ पनि म अहिलेसम्म भित्र गएको थिएन क्या। एन्ड बिहान गएर पढेर आएको। एन्ड शुक्रबारको नमाज जुन हुन्छ त त्यो पनि पढेको छैन अहिलेसम्म। सो आज पढ्छु। सो पहिला एक्लै नै जाऊँ, भाइलाई लिएर आऊँ। बाजे आइहाल्नु भयो है, हाम्रो बाजे जानु भयो नमाज पढ्न भित्र। अहिले हामी पनि आएर भित्र पढौँला नमाज समाज होइन। सो पहिला भाइलाई लिएर भाइ आउनु हुन्न भनिरहेको छ। त्यो भाइलाई लिएर आएर अनि सँगै गएर नमाज समाज पढेर त्यसपछि रमाइलो गरौँला। सो नमाज पढिसकेपछि भेटौँ है। सो हामी नमाज पढेर होइन अब रेडी भएर ट्याक्क अब यता भाइलाई लास्ट भोक लागेको छ रेहान भाइलाई। अनि हामी त्यो बिरयानी खान जानु लागेको छौँ ईदगाहतिर। एङ्गल ठिक छ। सो हामी मोमो खान आयौँ, उता बन्द रहेछ है, के अरे ईदगाह बन्द थियो। अनि त्यसपछि अब यहाँ मोमो खाएन रहिम होटलमा। सो अब मोमो सोमो खाऊँ अनि त्यसपछि कहाँ जाने प्लान छ लास्टसम्म हेर्नु। अब भिनाजु घर आएको थियो, अहिले अब्दुलहरू आउँदैछन्। सो अब मोहरम स्टार्ट भएको छ भने हेरौँ होइन। सो यहाँ केटाहरूले हानिरहेको छन् है ढोल सोल, फुटालिदिइसकेछ एउटा त, एउटाले त फुटालिदिइसकेछ। एन्ड अरू अरू उता अगाडि स्टार्ट हुन्छ क्या अरे, खै आज योपालि हुन्न जस्तो छ, किनकि सब आफ्नो आफ्नो हिँडालिहालेछन् ताजिया उता के अरे कर्बलातिर। बाइक साइक त्यही राखिदिउँ होइन। अब हिँड्दै जानु लागेको, हल्का फुल्का अब स्टार्टिङ भए जस्तै छ होइन। सो हेरौँ भएको छ भने हेरौँ।
नत्र अनि रिटर्न आउँला। अनि त्यही हो, के हुन्छ लास्टसम्म हेर्नु होला। अफ्रिका निक्लेको छ, हामी यता बसिरहेको थियौँ कि पार्कनिर, एन्ड यति छ मान्छे। एन्ड अहिले उतादेखि आउँछन् होला, अनि सब मिक्स भएर यता कर्बलातिर जान्छन्। सो यति धेरै छन् के।
कहाँ ब्रो? म चाहिँ स्टोरी बनाइदिएँ।
क्लिपहरू मैले बनाएँ होइन त्यहाँको, अनि त्यहाँ मातम गरेको मैले बनाएन के, किनकि अब युट्युबमा हालेपछि त्यस्तो होइन, त्यस्तो हालेपछि मलाई हल्का प्रब्लम हुनसक्थ्यो, सो त्यही भएर मैले हालेन है। अब अरूहरूले हाल्छन् होइन, अब तिनीहरूलाई अब के गरेर पो हाल्छ म थाहा भएन, तर मैले हालेन त्यस्तो। पुरा काट्छन् कि होइन आफ्नो भिडियोहरू, सो त्यही भएर मैले चाहिँ हालेन। बरु हजुरलाई हेर्न छ भने मैले फेसबुकमा स्टोरी हालिदिन्छु, सो त्यहाँदेखि हेर्नु होला।
त्यही हो। एन्ड अहिले हामी फेरि यता सब भ्याइयो होइन। एन्ड अहिले हामी यता के अरे रोस्ट खाने भनेर केटाहरू भनिरहेको छ, त्यो चाहिँ जान लागेको। त्यहाँ रोस्ट सोस्ट खान आएको, बन्द रहेछ। त्यो अब अगाडिसम्म जान लागेको, माछा खाना है हामी आज फेरि। जा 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 माछा साछा खाइयो। अन्त अब हामी जान लागेको छौँ। जुस खाने भनेर आएको कि हिजो दिन खाँदैनौँ हामीले ब्लुबेरी, त्यो केटालाई नै ट्राई गराइदिउँ न त होइन, आएपछि नेपालबाट। त्यो अब त्यहाँ जान लागेको है, पुग्यौँ है। छोरा कस्तो लाग्यो ब्लुबेरी? आदिल तँलाई कस्तो?
लास्टै बवाल के, लास्टै बवाल के। नेपालमा जाए चाहिँ यो खानै पर्छ।
आदिल तँलाई कस्तो लाग्यो? मलाई त हिजै राम्रो लाग्यो। त्यो फेरि त्यसले लिएर आयो, कति रुपियाँको लिएर आयो?
10 रुपियाँ।
10 रुपियाँको लिएर आइदियो।